हाम्रो कर्मचारीको वृद्धि विकासको हिसाबले उपसचिवहरू, खास गरी राजपत्राङ्कित द्वितीय श्रेणीका उपसचिवहरू, प्राविधिक उपसचिवहरू चाहिँ खाली भइसकेपछि, राजीनामा वा अवकाश भइसकेपछि चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीकाले स्वतः बढुवा हुने अवसर प्राप्त गर्न पाउनु पर्थ्यो। प्रतिस्पर्धात्मक रूपमा वा चाहिँ फाइल ज्येष्ठता जे भयो भने बढुवा हुने अवसर पाउनु पर्थ्यो। त्यो अवसर हामीले पाएनौँ। लोकसेवा नियमित रूपमा खुलेन र यसका लागि विभिन्न समस्या जिम्मेवार भएको हुनाले सरकारलाई यो निरन्तरताका लागि, हाम्रो वृद्धि विकासलाई निरन्तर बनाउनका लागि हाम्रो दबाबका लागि हामी आन्दोलन गरेका छौँ। हामीले 2075 सालको समायोजनपछि लगत्तैदेखि हामी विभिन्न रूपमा आन्दोलनमा छौँ। त्यसपछि हामी अदालत पनि गयौँ। अदालतबाट परमादेश पनि आयो, यो बढुवा प्रणालीलाई निरन्तर गर्नुपर्छ भनेर सङ्ख्या तोकेर तुरुन्तै खोल भन्ने हिसाबले परमादेश पनि दियो। तर परमादेशपछि कार्यान्वयन पनि भएको छैन र हामीले अन्तिममा चाहिँ परमादेशको कार्यान्वयनपछि हामी मानहानिको मुद्दामा पनि गएका छौँ। त्यो मुद्दा फैसलाको समय केही लाग्ला, तर हाम्रो वृद्धि विकास लामो समय अड्केको कारणले दबाब पनि सँगसँगै लैजाउँ भनेर दबाबमूलक कार्यक्रम पनि गरिरहेका छौँ।